Hi everyone, welcome to my new vlog. तपाईहरुलाई कस्तो छ, आरामै हुनुहोला भन्ने आश गरेकी छु। हामी पनि एकदमै। अनि यो चाहिँ हाम्रो बाख्राको मल हो। हाम्रो चाहिँ दुईवटा खसी, दुईवटा साना पाठा अनि एउटा बाख्रो गरेर पाँचवटा छन्। मम्मीले पाल्नु भएको छ, मम्मी भाउजूले। बाख्राको मल यति धेरै भएको छ, यी युटिलाइज गरिरहेछन् बाख्राको मल। काले माले गोरु आइसकेका छन्, अब एकछिनमा जोत्छन्। यहाँ चाहिँ गोरुले जोत्ने हुन्छ, यतातिर बारीमा फेरि ट्र्याक्टर आउने हुन्न, यस्तो यस्तो ढिकहरू हुन्छ, यहाँ बाटो छैन नि त। यहाँ चाहिँ गोरुले जोतिन्छ है, नत्र हात ट्र्याक्टर पनि हुन्छ, हाते ट्र्याक्टर जोत्ने। अनि जुवा लगाइसकेका छन् गोरुले, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अब गोरुले ट्याक्क लगाएर जोत्छन्। त्यस्तो गर्मी चाहिँ छैन यहाँ, नर्मल नै छ। घाम लागे पनि शीतल शीतल आनन्द हावा, चिसो हावा आइरहेछ वैशाखको महिना, जेठको महिनामा। गरी खान धौछ, गरी खान धौछ बढीलाई। ल है त साथीहरू, मकै छरिरहेछौँ। भाउजू के छर लाग्नु भएको छ? मकै के अरे काँक्रा?
घोगा।
मकैलाई यहाँ घोगा भन्छन्। अनि घोगा अनि के अरे काँक्राको बिउ,
काँक्रा कद्दु।
काँक्रा र फर्सी, कद्दु भने चाहिँ फर्सी हो। कद्दु, काँक्रा, घोगा लाउन लाग्नु भएको छ। म भाउजूले चाहिँ छर्न लाग्नु भएको छ बिउ। ऊ तल भिनाजुले जोत्दै हुनुहुन्छ, मेरो ठुला दाले मकैको बिउ छर्दैछ। अनि
बिहान जोत्याङ के?
हामीहरू चाहिँ मल छरेर बसिरहेछौँ थाकेर।
मोलै हिँड्न
हावा सरर चिसो हावा लागिरहेछ, मजाले हावा खाएर बसिरहेछौँ। आजको मौसम एकदमै रमाइलो छ। ढकलपारा पनि हो, कति राम्रो देखिएको छ ढकलपारा गाउँ। मेरो मामा घरको गाउँ यही हो साथीहरू। मेरो मम्मीको बाबा मम्मीको घर पर्छ यही ठाउँमा। घर चाहिँ ट्याक्क सिकाउन सक्दैन किनकि केही चिन्नुहुन्न अहिले भिडियोमा। कस्तो राम्रो छ यताको भ्यू पनि। अनि मल छरेर सकेपछि चाहिँ यसरी सबै ठाउँ मल छितरेर सकिसक्यौँ। अहिले चाहिँ दादाले बिउ हालिरहेको छ, भिनाजुले जोत्दै हुनुहुन्छ। कतिको डिस्टेन्समा हालेको छस् खै मकै? 1 फिटको। अलि बाक्लो हाल्के, नत्र पछि फेरि कहिलेकाहीँ किराले खाएपछि धौन्छ फेरि। बाक्लो भयो भने बरु त्यो उखलिन फाल्ने केही हुन्न नि भिनाजु। भिनाजुलाई चाहिँ एकदमै थाहा हुन्छ यस्तो कुराहरू। बाक्लो पातलो हाल्ने कि बाक्लो हाल्ने कि किराले कतिखेर कुन टाइममा खान्छ। अनि यहाँ रुकुम पूर्व हिमालयन रिजनतिर चाहिँ एकदमै उत्पादन हुने भने मकै र गहुँ।
पानी।
शुद्ध धाराको पानी।
दाइ, चिसो पानी
कुत्माको पानीमा खाइहालौँ न पानी हेर सबैले।
शुद्ध धाराको पानी र मूलको पानी भन्नु कस्तो छ?
चिसो छ धाराको पानी।
हाम्रो कुदमा धाराको पानी रुकुमकोटको एकदमै प्रसिद्ध धारा। सबैले पानी चाहिँ हामीले मूलकै खान्छौँ है। जति धारामा मिटर सिटर ल्याएर चाहिँ पानी युज गर्छौँ, तर खाने पानी चाहिँ हामी मूलकै युज गर्छौँ। लगभग घरदेखि 10 मिनट जति लाग्छ पानी ल्याउनु जाने। त्यहाँदेखि गाडीमा ल्याएर आउने, ट्याक्क पानी खाने।
त्यहाँदेखि त्यहाँबाट 5 मिनट, 5, 10, 15, 20 मिनट
20 मिनट त लाग्दैन।
लाग्दैन।
एकदमै मिठो क्या, तर पानी त यहाँ रुकुमकोटको जस्तो मिठो पानी त मैले काहीँ खाना खाएको छैन होला अहिलेसम्म।
दाइ, पानी खानु न। अहिले आउनुहोस् त पानी। खानुहोस् क्या, त्यहाँ दाइले खानु रे, तिर्खा लाग्यो होला।
हलारोले पानी खाँदै हुनुहुन्छ, बिमारी मान्छे हाँस्दै हुनुहुन्छ।
दाइलाई दिनुहोस् क्या।
अब ढुङ्गो टिपी भिनाजुको अलि जिस्किने। कहाँ आउनुभयो?
ओ जोत्न आया हेर्न। जोतेको
ज्योति कि नै भन्न? ज्योति सकी कि नै भन्न?
जोतिसक्यो, भर्खर लगाएर जाउने।
यहाँ चाहिँ हाम्रो मम्मीको मम्मी हुनुहुन्छ, हाम्रो मम्मी, मम्मीको मम्मी, आमा छोरी है।
कोसकान बोल्दा।
यहाँ चाहिँ मेरो मम्मी, मेरो मम्मीको मम्मी, मेरी बोय, मेरी माउलकी बोय हुनुहुन्छ। कस्तो लाग्छ रे? च्याङ्दै नगर है भाउजू, फेरि खाउले फेरि भेट्लौ रे।
भिडबाट छरिनु होला फेरि, नबोल्नुहोस्। तल खुलानु पर्न जानु होला फेरि।
पार्नुहोस् त जे। नाइ, सरी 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 के सरी।
म त साँच्चीकै सोध्दिनँ।
होइन, अहिले फटाएको छन् कि भाउजू। दादाहरूले जोतिरहेको छन्, हामी यहाँ मजाले बसिरहेको छौँ। बोय उ गरौँ त, एउटा गीत गाऊँ ल। हजुरले गाउनुहोस् अनि म गाउँछु कि फेरि पछाडि।
गाइए त म सक्दैन।
पहिला एउटा भाका निकाल्नु।
यसरी हेर्नुहोस् गाइस।
यता हेर।
के यता हेर, यहाँ कामका बेला काम गर्नु छैन, यता हेर, उता हेर, दायाँ हेर, बायाँ हेर नगर्नु।
लोट लोट। उताबाट जाऊ कि सक्दैन भने म त यत्तिकै बाहिर निस्किन्छु।
बस्ने राख्ने अरे नि छिटो छिटो गरेर पाउँदो त सुत न त।
सक्यो अब।
डुवाचे नहर के?
के गर्ने नि पत्ता सबै?
नाच नाच।
नातिलाई पठाइदिने र अब नातिलाई फोटो खिचेर नातिलाई पठाइदिने रे के? अमेरिका पठाइदिने घोगा उधारे घोगा उधारे।
अमेरिका पठाइदियो भयो।